यो धादिङ पर्यटन औद्योगिक मेला सम्पन्न गर्न लागिरहेका छौँ। धादिङ काठमाडौँको नजिक छ। हामीले यहाँ उत्पादन गरेका मित्रहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन ज्ञापन गर्दछु। धादिङ होटल सङ्घको आयोजनामा भएको धादिङ।
कि चेपाङको चाहिँ चेपाङ दाजुभाइको उसको तपाईँको पूजा गर्ने जुन हुन्छ एउटा ज्वालाको, त्यसको नाउँमा तपाईँको एउटा देउता र एउटा उसको चाहिँ कि जो कुलको पूजा हुन्छ त्यसको नाममा तपाईँको धादिङको नाम परेको छ। त यो चाहिँ जनजातिको चाहिँ के भन्छ जिल्ला हो र जनजातिलाई तपाईँले चाहिँ आदर गर्दै आज कोही निचुच छैन, हामी सबै नेपाली हौँ र नेपालमा बस्ने चाहिँ कि सबैको अधिकार चाहिँ राजनीतिक अधिकार, आर्थिक अधिकार, धार्मिक अधिकार, सांस्कृतिक अधिकार सबैलाई बराबर हुन्छ। जब सबैले तपाईँले एकअर्कालाई आदर गर्न, भाव गर्न सिक्नुहुन्छ भनेर यो देशको एकता मजबुत भएर जान्छ, राष्ट्र स्थिर हुन्छ र सुशासन कायम गर्ने काम जनप्रतिनिधिको छ, भ्रष्टाचार कम गर्ने काम जनप्रतिनिधिको छ। भोलि कस्तो मानिस चुनाव लड्छ र को जितेर जान्छ, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले त्यस्तो मान्छेहरूलाई चिन्नुहोस् जसले भोट किन्छ, पार्टीमा भोट किन्छ। सबभन्दा आश्चर्य मलाई लागिरहेको छ, काङ्ग्रेसको हालत पनि त्यही छ, अरू पार्टीको चाहिँ कि कम्युनिस्टको भन्नुहोस् त्यही छ। पहिले आरपिपीलाई गाली गर्थ्यौँ हामीहरू राजनीति गर्ने बेलामा, अहिले सबै तपाईँको के भन्छ पञ्च जस्तो व्यवहार भइसक्यो। मेरो मुखबाट यो कुरा भन्ने हो, तर चित्त दुख्छ, चित्त दुख्छ भनेर भन्छु। मैले विकास गर्नुहोस् तर पर्यावरणलाई बचाएर विकास गर्नुहोस्। मैले मेरो जिन्दगीमा तराईको जङ्गल समाप्त भयो, चुरिया समाप्त भयो, चुरिया खनेर गइरहेको छ, तराई मरुभूमि भइरहेछ। तपाईँ सिमेन्ट उद्योग खोल्नुहोस्, रोडा उद्योग खोल्नुहोस्, क्रसर उद्योग खोल्नुहोस्, पैसा कमाउनुहोस्, तर पर्यावरण रहेन भने भोलि हिमालको तपाईँको यत्रो ग्लोबल वार्मिङले गरेर आउने शताब्दीमा आउने, आज हामीले 19मा सन् माने यो अङ्ग्रेजी तारिखमा सन् 219मा छ भनौँ न, 20 वर्ष बितिसक्यो यो शताब्दीको, 80 वर्ष बाँकी छ। यही रफ्तारमा हामीले जुन चाहिँ कि 2000 प्रत्येक जिल्लामा अहिले 2000 गरेको डोजर आएको थियो, 1,54,000 डोजर चाहिँ देशमा छ। सारा डाँडा काँडालाई तपाईँको धक्का दिइरहेको छ, खालि रोड बाहेक अरू केही छैन। सारा तपाईँको के भन्छ पर्यावरण ध्वस्त भइरहेछ, ग्लोबल वार्मिङ र हाम्रो कामले तपाईँको आउने 80 वर्षमा के भनिरहेछ वैज्ञानिकहरूले, हिमालको 2/3 बर्फ चाहिँको खत्तम हुन्छ, पानी पाउनुहुन्न भोलि यो देशमा। त्यसले गरेर पेट्रोल त तपाईँले दुनियाँबाट किनेर ल्याउनुहुन्छ, पानी कहाँबाट किनेर ल्याउनुहुन्छ? जब हिमालको बर्फ तपाईँको पिघलेर अहिले शेर्पा भाइ बहिनीहरूले भनिरहेछ 15 वर्ष पहिले जहाँ तपाईँको बर्फ थियो त्यहाँ आज 15 वर्षपछि तपाईँको 12 फिट कालो पत्थर भइसकेका छ हिमाल पिघलेर। अब यो सारा कुराहरू भन्न थाले भने तराईमा तपाईँको पानीको क्राइसिस भइसकेका छ। मैले चाहिँ कि भनिरहेको छु जनप्रतिनिधिहरूलाई फेरि भन्न चाहन्छु, यदि तपाईँहरूले त्यो चुरियालाई बचाउनुहुन्न भनेर आधा जनसङ्ख्या तराईमा छ, चुरियामा तपाईँको 12-13% जनसङ्ख्या छ, 60% जनसङ्ख्या छ र लगभग 27-28% भूमि छ। चुरिया र तराई लगाएर त्यो चाहिँ मरुभूमिकरण भइरहेछ। त्यो मरुभूमि भयो भने भोलि तपाईँको पानीको लागि र भूमिको लागि त्यो चुरियाको तल तपाईँको के भन्छ, चुरियाको तल लडाइँ हुन्छ, पहाडे मधेसे हुन्छ। त्यसबेला तपाईँले देशलाई कसरी बचाउन सक्नुहुन्छ? त्यसले गर्दा समग्र रूपमा देश बुझ्नुहोस्। अहिले मलाई सबभन्दा दुःख लागिरहेको छ कि मैले चाहिँ कि नाम लिन चाहन्छु बीपी कोइरालादेखि लिएर पुष्पलालदेखि लिएर चाहिँ गणेशमानदेखि लिएर कृष्णप्रसाद भट्टराईदेखि लिएर गिरिजाप्रसाददेखि लिएर मनमोहनजीदेखि लिएर या मदन भण्डारीदेखि लिएर त्यस्ता नेता बन्न कोसिस गर्नुहोस् तपाईँहरूले, नत्र तपाईँले त्यो छोडेर राजनीति छोडेर दोकान गर्नुहोस् हो। तर नियत यस्तो हुनु पर्यो जो हामीलाई श्रद्धाले हामीले टाउको दुखाउँथ्यौँ, टाउको चाहिँ कि निहुराउँथ्यौँ। आज श्रद्धा गर्ने नेताहरू कति छन् देशमा, मैले नाम लिनु हुँदैन। त्यसले गर्दा म के भन्न चाहन्छु कि सम्पूर्ण देशलाई जोड्नुहोस्, सम्पूर्ण समाजलाई जोड्नुहोस् र त्यसपछि तपाईँको विकासको कुरा, जलको भण्डार छ हाम्रो। कृषिमा अहिले पनि 70% मानिस चाहिँ कृषिमा आधारित छ। यहीँ चाहिँ कि 84% मानिस चाहिँ कृषिमा आधारित छ। पशुपालनमा, दुधको उत्पादनमा सारा तपाईँको यहीँको मानिस चाहिँ कि लागिरहेको छ। धेरै कुरा भन्नु छ, मलाई मनमा लागेको थियो, लेखेर पनि ल्याएको थिएँ कि बोलौँला राम्रोसँग, तर मलाई समयको अभावले गर्दा मैले तपाईँको फेरि एकचोटि तपाईँको के भन्छ कि तपाईँहरूलाई सम्झिँदै धादिङवासीहरूलाई तपाईँहरूको उत्साह बढाइदिनको लागि मैले आएको थिएँ। त्यो होटल व्यवसायी, पर्यटन व्यवसायी, उद्योग व्यवसायी, कृषिसँग तपाईँको यसलाई कसरी जोड्नुहुन्छ र यहाँका तपाईँको जो जनजाति छ त्यसको के पेसा के छ त्योसँग कसरी जोड्नुहुन्छ र हिमालदेखि तराईसम्म यो जिल्ला जोडिएको छ, त्यसको उन्नति प्रगति होस् र त्यही शुभकामनाका साथ देशको संविधान लागू होस्। यही संविधानबाट, यही लोकतान्त्रिक गणतान्त्रिक संविधानबाट राष्ट्रका सम्पूर्ण समस्या समाधान होस् र नेपाली सबै मिलेर जाओस्, सबै हातेमाले गरेर यो राष्ट्रको एकता अखण्डतालाई बचाउँदै जाउँ र यो राष्ट्रलाई उन्नति र उन्नतिकोतिर लगौँ भनेर मेरो कामनाका साथ सबै नेपालीको जय होस्, राष्ट्रको जय होस् र तपाईँको मेला सफल होस्, यही कामनाका साथ तपाईँहरूसँग बिदा हुन्छु। किन र फेरि एकचोटि मैले चाहिँ कि हाम्रो रविन्द्र चाहिँ कि जो बहालवाला मन्त्री थिए रविन्द्र अधिकारीजी लगायत जो जान गुमाउनु भएको छ, आज पनि शोक मनाइरहेको छ देश, त्यो उनीहरू सबैलाई सम्झिँदै उहाँहरूको परिवारको लागि सबैलाई संवेदना दिँदै र जो दिगम्बत हुनुभएको छ उहाँहरूलाई फेरि हार्दिक श्रद्धाञ्जली दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। धन्यवाद।
राजकुमार श्रेष्ठज्यू। उद्देश्यले आयोजित यो महोत्सवको अवसरमा यहाँ आइदिनु भयो, यहाँको भूमि टेकिदिनु भयो र उहाँको बाहुबलीबाट यो महोत्सव उद्घाटन भएको छ। पक्कै पनि यो धादिङवासीको लागि एकदमै ठुलो खुसीको कुरा हो र फेरि पनि एकपटक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु उहाँप्रति।